सन्तुलित समाचारको प्रभाव। कार्यक्रम सानो होस् या ठुलो, हामी गर्दैनौ कुनै भेदभाव। नयाँ खबर। सीधा सम्पर्कको लागि नयाँ एफएम 87.6 मेगाहर्ज, 077420336 र 9851065405।
स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रका गतिविधि, केही राजनीतिक, केही गैर राजनीतिक, खेलकुद, साहित्य, मनोरञ्जनको एउटै संगालो, यो हो नयाँ खबर।
नमस्कार, नयाँ एफएम 87.6 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.nayafm.com.np मार्फत संसारभर प्रसारण भइरहेको स्थानीय गतिविधि सहितको बिहान 8 बजेको नयाँ खबरमा प्राविधिकमा हरिप्रसाद भूषालसँगै म सरू सुनारको हार्दिक स्वागत छ। खबरको सिलसिला सुरु गरौं यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। अर्घाखाँचीमा हिजो बुधबार 9 जनाले कोरोनालाई जिते, 3 जनामा कोरोना संक्रमण पुष्टि। बाढी पहिरोमा ज्यान गुमाएका र घर भत्किएका परिवारलाई राहत दिने सरकारको निर्णय। बेमौसमी वर्षाको कारण बाढी पहिरोमा परे 87 जनाको मृत्यु, 28 जना बेपत्ता। बाढी पहिरोले बन्द भएका सड़क 2-3 दिनभित्र खुलाउने तयारी। आजदेखि मौसममा सुधार, ठूलो पानी नपर्ने, पहिरोको जोखिम भने कायमै। आज बागमती प्रदेश सभाको बैठक आह्वान, मुख्यमन्त्री शाखाले विश्वासको मत लिने। र टी20 विश्वकपमा श्रीलंकासँग आयरल्याण्ड 70 रनले पराजित।
ल ल, बुवालाई एकदमै च्यापे जस्तो छ, एम्बुलेन्स बोलाउनु पर्यो छिटो।
ल ल ल ल, एम्बुलेन्समा राखौँ छिटो, तर कुन हस्पिटल लैजाने?
यताउता नसोचिकन भैरहवामा रहेको सिद्धार्थनगर सिटी हस्पिटल लैजाने नि। बरु सिटी हस्पिटल पहिलाको ठाउँमा छैन, अहिले एयरपोर्ट रोडमा आफ्नै अत्याधुनिक भवन बनाएर सरेको छ नि। छिटो गरौँ।
लुम्बिनी प्रदेशमा पहिलो अत्याधुनिक मेसिन युक्त 100 बेडको सिद्धार्थनगर सिटी हस्पिटल तपाई हाम्रो सहर भैरहवामा।
उपलब्ध सेवाहरू।
ग्रान्डे इन्टरनेसनल हस्पिटल काठमाडौँका अर्थोपेडिक्स सर्जन तथा जनरल सर्जन डाक्टरहरूबाट दिनहुँ ओपीडी तथा 3वटा अत्याधुनिक मोडुलर अपरेसन थिएटरमा सम्पूर्ण अपरेसन तथा ट्रमा सेवा।
आम्दा हस्पिटल बुटवलका बाल रोग विशेषज्ञ डाक्टरहरूद्वारा ओपीडी तथा एनआइसीयू पीआईसीयू सेवा।
Modular ICU, CCU, 64 slice CT scan तथा कपाल प्रत्यारोपण सेवा।
अत्याधुनिक ल्याब, भिडियो एक्सरे तथा एक्सरे सेवा।
24 घण्टा इमर्जेन्सी सेवा तथा ट्रमा सेवा।
स्वच्छ तथा सफा वातावरण मैत्री डिलक्स तथा भिआइपी क्याबिनको व्यवस्था।
सुविधा सम्पन्न 6 तले भौतिक संरचना साथै ऱ्याम्प तथा लिफ्टको व्यवस्था। थप जानकारीको लागि Siddharthnagar city hospital, airport road, Bhairahawa, phone number 071526375, mobile 9746402490।
अब खबर विस्तारमा। अर्घाखाँची जिल्लामा पछिल्लो 24 घण्टामा थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्लामा आजसम्म सक्रिय कोरोना संक्रमितको संख्या 54 पुगेको छ, जसमा सन्धिखर्क नगरपालिकामा 23 जना, भूमिकास्थान नगरपालिकामा 10 जना, सिद्धगंगा नगरपालिकामा 1 जना, मालारानी गाउँपालिकामा 9 जना, पाणिनी गाउँपालिकामा 8 जना र छत्रदेव गाउँपालिकामा 3 जना संक्रमित रहेका छन्। जिल्लामा हालसम्म संक्रमितको संख्या 4382 पुगेको छ। साथै जिल्लामा पछिल्लो 24 घण्टामा 9 जनाले कोरोनालाई जितेका छन्। जिल्लामा हालसम्म 4244 जनाले कोरोनालाई जितेका छन्। त्यस्तै जिल्ला प्रशासन कार्यालयका अनुसार कोरोना संक्रमणका कारण जिल्लामा हालसम्म 84 जनाको ज्यान गएको छ।
अर्घाखाँची जिल्लाको सन्धिखर्कमा नेकपा एमाले नगर कमिटी विस्तार बैठक मदन आश्रित स्मृति भवनमा हिजो सम्पन्न भएको छ। नगर अध्यक्ष श्रीकृष्ण भूषालको अध्यक्षतामा सम्पन्न बैठकले विभिन्न समसामयिक विषयमा छलफल गरी निर्णय लिएको छ। बैठकले नेकपा एमालेको यही कार्तिक 6 गते सन्धिखर्क नगरपालिकाका 12वटै वडामा हुने वडा अधिवेशन तथा कार्तिक 9 गते हुने पालिका स्तरीय अधिवेशन सम्पन्न गर्नका लागि 9 सदस्यीय सचिवालयको गठन गरेको छ। श्रीकृष्ण भूषालको संयोजकतामा गठित सचिवालयमा शिव अधिकारी, विष्णु परिवार, कुशल भूषाल, बलबहादुर रायमाझी, लक्ष्मण पराजुली, टोपलाल खनाल, देवी थापा भूषाल, कमला भण्डारी सदस्य रहनु भएको छ। नगर सचिव शिव अधिकारीको सञ्चालनमा सम्पन्न बैठकमा प्रमुख अतिथि नेकपा एमाले प्रदेश कमिटी सदस्य केबी भूषालले बैठकमा सम्बोधन गर्दै सबै अधिवेशनहरू सर्वसम्मत रूपमा सम्पन्न हुने बताउनु भएको छ। सरकारले बाढी पहिरोमा परी ज्यान गुमाएका परिवारलाई राहत र घाइतेको निशुल्क उपचार गर्ने निर्णय गरेको छ। हिजो बुधबार बसेको मन्त्री परिषदको बैठकले बाढी पहिरोमा एकजना गुमाएका परिवारलाई 2 लाख र एकजना भन्दा धेरै गुमाउनेलाई प्रति मृतक 1 लाख रूपियाँका दरले राहत दिने निर्णय गरेको, मृतकको कार्यक्रियामा समस्या नहोस् र गाँसबासको जोहो गर्न सहज होस् भनेर राहतको घोषणा गरिएको गृहमन्त्री बालकृष्ण खाँडले जानकारी दिनुभएको छ। त्यस्तै बाढी पहिरोमा परी घाइते भएकाहरूको निशुल्क उपचार गर्न पनि सरकारले निर्णय गरेको छ। सरकारले बाढी पहिरो प्रभावितको तत्काल खोज, उद्धार, राहतमा ध्यान दिने र बन्द रहेका सड़क, विद्युत र संचारलाई सुरु गर्न उपकरण जनशक्ति परिचालन गर्ने निर्णय गरेको मन्त्री खाँडले जानकारी दिनुभएको छ। यसैबीच सरकारले बाढी पहिरोमा जमिन र घर गुमाएकालाई पनि राहत दिने निर्णय गरेको छ। गृहमन्त्री खाँडका अनुसार पहिरोले जमिन नै बगाएकालाई सरकारले नै जग्गा खोजी गरेर दिने बताउनु भएको छ। त्यस्तै निजी आवास पुनर्निर्माणका लागि हिमाली क्षेत्रमा 3 लाख, पहाड़मा 4 लाख र तराईमा 5 लाख रुपियाँ दिने सरकारी मापदण्ड अनुसारको रकम दिनेछ। त्यस्तै जग्गा खरिद गर्न 3 लाख रुपियाँ दिने निर्णय गरेको छ। बेमौसमी वर्षाका कारण देशका विभिन्न भागमा बाढी र पहिरोले 87 जनाको ज्यान गएको छ। 28 जना बेपत्ता भएका छन्, 12 घाइते भएका छन्, 30वटा घर पूर्ण क्षति भएका छन् भने 100 बढी चौपाया मरेका छन्। नेपाल प्रहरीका अनुसार 669 घर डुबानमा परेका छन्, 50 घरमा पानी पसेको छ। पाँचथरको मिक्लाजुङ गाउँपालिकामा पहिरो र खोलाले बगाउँदा 21 जनाको ज्यान गएको छ, 3 जना बेपत्ता भएका छन्। इलाममा पहिरोले पुरेर 11 जनाको मृत्यु भएको छ। खोलाको भेलले बगाएर थप 1 जना र रूखले किचेर 1 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। बाढी र पहिरोबाट 40 जिल्ला बढी प्रभावित रहेका छन्। नेपाल प्रहरी प्रवक्ता बसन्त कुवारका अनुसार प्रदेश नम्बर 1 मा 53, बागमती प्रदेशमा 1, सुदूरपश्चिममा 26 र कर्णालीमा 7 जनाले बाढी र पहिरोका कारण ज्यान गुमाएका छन्। गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलले सुर्खेत, कैलाली र इटहरीलाई केन्द्र बनाएर सेनाको हेलिकप्टरबाट घाइतेको उद्धार गरेको बताउनु भएको छ। बाढी र पहिरोका कारण बन्द भएका धेरैजसो सड़क अबको 2-3 दिनमा खुलिसक्ने सड़क विभागले जनाएको छ। केही दिन यताको लगातार वर्षाका कारण आएको बाढी र पहिरोका कारण बन्द भएका सड़क मध्ये धेरैजसो सड़क 2-3 दिनभित्र खुलिसक्ने सड़क विभागका महानिर्देशक अर्जुन जङ थापाले जानकारी दिनुभएको छ। उहाँका अनुसार सड़क बन्द भएका ठाउँमा अहिले मेसिन र उपकरणहरू तयारी अवस्थामा रहेका छन्। कतिपय ठाउँमा खुलाउने तयारी भइरहेको छ भने कतिपय ठाउँमा सम्बन्धित डिजिटल कार्यालय मार्फत खुलाइसकिएको छ। गएको आइतबारदेखि बन्द भएका 12 सड़क मध्ये 4 ठाउँको सड़क खुलाइसकेको विभागले जनाएको छ। बीपी राजमार्ग अन्तर्गत सिन्धुलीको कमेरो फाँसमा पनि एकतर्फी सड़क खुलेको छ। भालुबाङ, लिबाङ, रोल्पा, माडीचोरो, दारबोट सड़क प्युठानको गानाहा चकचके खण्डमा बन्द भएका अहिले खुलिरहेका छन्। आजदेखि मौसममा सुधार आएको छ। देशको धेरै ठाउँमा घाम लागेको छ। मौसमविद वरुण पौडेलका अनुसार गैराती देशका धेरै ठाउँको मौसम बदली भए पनि अब घाम लाग्ने सम्भावना रहेको छ। अबको 2-3 दिन लगातार झरी नपर्ने उहाँले बताउनु भएको छ। भारतको बिहार र उत्तर प्रदेश आसपासमा रहेको न्यून सापिया प्राणी र पश्चिम वायुको पानी पर्ने प्राणी निष्क्रिय भएकाले अबको 2-3 दिन लगातारको झरी र ठूलो वर्षा हुने सम्भावना नरहेको उहाँले बताउनु भएको छ।
प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी क्षेत्रका एक दुई ठाउँमा भने हल्का पानी पर्ने अनुमान रहेको छ। आजदेखि देशका धेरै ठाउँमा मौसम सफा रहनेछ। स्थानीय वायुको प्रभावका कारण केही ठाउँमा हल्का पानी परे पनि बाढी र डुबान हुने गरी ठूलो वर्षा र झरीको सम्भावना छैन, मौसमविद पौडेलले भन्नुभएको छ। गएको आइतबारदेखि अस्तिसम्म पश्चिमी क्षेत्रमा धेरै पानी परेको प्राणी हिजो पूर्व सरेको थियो। आज भने पूर्वबाट पनि यो प्राणी हटिसकेको मौसमविदले बताउनु भएको छ। यसैबीच पानी नपरे पनि हिजो अस्तिकै वर्षाले जमिन गलेकाले पहिरोको जोखिम भने कायमै रहेको मौसमविदले बताउनु भएको छ। बिहिबार अपराह्न बागमती प्रदेश सभाको बैठक आह्वान गरिएको छ। बागमती प्रदेश सभा बैठक आज बिहिबार अपराह्न 4 बजेका लागि बोलाएको छ। गत 24 असोजमा बसेको बैठकमा मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले विश्वासको मत लिने प्रस्ताव पेश गर्नुभएको थियो। बिहिबारको बैठकमा उहाँले विश्वासको मत लिनुहुनेछ। त्यसअघि बागमती प्रदेशमा नयाँ सरकार गठनका विषयमा छलफल गर्न बिहिबार बिहान गठबन्धनको बैठक बोलाएको छ। बिहान बस्ने बैठकले प्रदेशको नेतृत्व र मन्त्रालय बाँडफाँडको टुङ्गो लगाउने बताएको छ। गठबन्धनमा नेपाली कंग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी रहनेछन्। बागमती प्रदेशमा एकीकृत समाजवादीका प्रदेश संसदीय दलका नेता राजेन्द्र पाण्डेलाई मुख्यमन्त्री बनाउन दलहरूबीच सहमति भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले चाहेमा एक हप्ताभित्र सरकार ढाल्ने बताउनु भएको छ। हिजो बुधबार काठमाडौँमा आयोजित नेकपा एमाले बागमती प्रदेश अधिवेशन आयोजक कमिटिको प्रथम बैठकलाई सम्बोधन गर्दै ओलीले यस्तो बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेता समेत रहनुभएका ओलीले आफूले लक्ष्य तत्काल सरकार ढाल्ने भने नरहेको स्पष्ट पार्नु भएको छ। अहिले पनि यो सरकार ढाल्देऊ भने हो भने त धेरै त नभनौ, एक हप्ताभित्र यो सरकार ढल्छ। एमाले ढाल्देऊ भन्ने हो भने त्यस्तै साँठगाँठ गर्ने हो भने त हामी 7 दिनभित्र ढालिदिन्छौँ, उहाँले भन्नुभएको छ। अध्यक्ष ओलीले देश बनाउने निश्चित भएपछि मात्रै आफ्नो पार्टी सरकारमा जाने बताउनु भएको छ। उहाँले देश बनाउने कुरा र सरकार बनाउने कुरा फरक भएको उल्लेख गर्नुभएको छ। नयाँ खबरमा अन्तर्राष्ट्रिय खेल खबर एकैछिनपछि।
अब जागिर गरेर खान चाहिँ नसकिने भो।
के भन्नु भएको छ हजुरले? कहाँ जागिर छोड्ने कुरा गरिस्या हजुर?
उमेरले पनि नेटो काटिसक्यो। हिँड्दै आऊ, बाटोमै परान पर्छ कि जस्तो लाग्न थाल्यो।
ह्या, हजुर पनि के कुरा गरिस्या? हिँड्न गाह्रो भो भनेर जागिरै छोडेर हुन्छ त? बरु एउटा मोटरसाइकल किन्नुहोस्, वारीपारी गर्दा पनि काम लाग्छ, स्कुल जान आउन पनि भइहाल्छ। समस्यासँग त भिड्ने पो हो बुढा, भागेर कहाँ पार लाग्छ र?
आहा, गजबको कुरा गर्यौ त बुढी। पारी कृष्ण सरले पनि पोहोर साल साइन बाइक किन्नु भएको छ। तेल पनि खासै नखाने, हल्का बाइक, आनन्द आछ भन्दै हुनुहुन्थ्यो। तर कहाँ किन्ने, कसरी किन्ने केही थाहा छैन। सन्धिखर्कमा पनि पाइन्न होला। हजुरहरूको यही समस्यालाई मध्यनजर गर्दै बस्याल ट्रेडर्स प्रालीले जिल्लामै पहिलो पटक होन्डा कम्पनीका सबै खाले मोटरसाइकल र स्कुटरहरू बिक्री सुरु गरेको छ। साथमा मोटरसाइकल पार्ट्स तथा सर्भिसिङ सेवा समेत सुरु गरेको छ। सम्पर्क बस्याल ट्रेडर्स प्राली, सन्धिखर्क नगरपालिका वडा नम्बर 1, शान्ति बगैँचा मुनि, भुसाल पेट्रोल पम्प नजिकै, सन्धिखर्क, अर्घाखाँची। सम्पर्कका लागि 9847181877 र 9857022117, 9857081877।
Three Steels, Three Steels, जापानी टेक्नोलोजीबाट बनेको। अब अझै ल्याएको छ FE550D।
Three स्टिल्सले अब ल्याएको छ FE550D ductility, जसमा छ अधिकतम उच्च लचकता, भूकम्प प्रतिरोध गर्ने थप अद्भुत शक्ति, एक समान तौल अनि लम्बाइ भएको, जसले दिन्छ एक समान मजबुती र जसले गर्छ निर्माण कार्यमा कम स्टिलको खपत र हुन्छ उत्कृष्ट बचत। श्री स्टिल्स, सिद्ध प्रविधिको शक्ति।
नयाँ खबरमा अब अन्तर्राष्ट्रिय खबर। बेलायतको सिक्का निर्माता कम्पनी रोयल मिन्टले पुराना मोबाइल फोन र ल्यापटप कम्प्युटरबाट सुन र अरू धातु निकाल्ने योजना सार्वजनिक गरेको छ। काम नलाग्ने पुराना विद्युतीय उपकरणको झण्डै 20% भाग पुनः प्रयोग गर्न सकिने धातु रहने भएकाले यस्ता धातु निकाल्ने प्रविधिको योजना सार्वजनिक गरेको बीबीसीले जनाएको छ। यो प्रविधिले विश्वको सबैभन्दा ठूलो वातावरणीय चुनौती मध्ये एकलाई समाधान गर्न सहयोग पुर्याउने रोयल मिन्टका प्रमुख कार्यकारी एन जोस्पोले बताउनु भएको छ। नयाँ खबरमा अब खेल खबर। आईसीसी टी20 विश्वकप क्रिकेटमा श्रीलंकाले आयरल्याण्डलाई 70 रनले पराजित गरेको छ। गैराती आबुधाबीमा भएको खेलमा आयरल्याण्डलाई 70 रनले पराजित गर्दै श्रीलंकाले लगातार दोस्रो जित निकालेको छ। श्रीलंकाले दिएको 172 रनको लक्ष्य पछ्याएको आयरल्याण्ड 18 ओभर र 3 बलमा अल आउट हुँदै 101 रन समेटेको थियो। आयरल्याण्डका लागि कप्तान एन्डी बलब्रिनले 41 रन बनाएका छन्। त्यस्तै कर्टिस क्याम्परले 24 रन जोड्दा आउट भएका छन्। अन्य खेलाडीले दोहोरो अङ्कको रन जोड्न सकेनन्। आयरल्याण्डलाई सस्तैमा समेट्न श्रीलंकाका महेश थिक्सानले 3 विकेट लिएका छन्। लाहिरू कुमार र सामिका कुरुत्नाले 2-2 विकेट लिएका छन्। यसअघि पहिलो ब्याटिङ गरेको श्रीलंकाले 20 ओभरमा 7 विकेट गुमाएर 171 रन बनाएको थियो। श्रीलंकाका बानेन्दु हसरंग डी सिल्भाले सर्वाधिक 71 रनको अर्धशतकीय पारी खेलेका छन्। यसअघि हिजो भएको खेलमा नामिबियाले नेदरल्याण्डलाई 6 विकेटले हराएको थियो। नयाँ खबर सकियो। बिदा हुनु पूर्व स्पर्शनका मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। अर्घाखाँचीमा हिजो बुधबार 9 जनाले कोरोनालाई जिते, 3 जनामा कोरोना संक्रमण पुष्टि। बाढी पहिरोमा ज्यान गुमाएका र घर भत्किएका परिवारलाई राहत दिने सरकारको निर्णय। बेमौसमी वर्षाको कारण बाढी पहिरोमा परे 87 जनाको मृत्यु, 28 जना बेपत्ता। बाढी पहिरोले बन्द भएका सडक 2-3 दिनभित्र खुलाउने तयारी। आजदेखि मौसममा सुधार हुने, ठूलो पानी नपर्ने, पहिरोको जोखिम भने कायमै। आज बागमती प्रदेश सभाको बैठक आह्वान, मुख्यमन्त्री शाक्यले विश्वासको मत लिने। र टी20 विश्वकपमा श्रीलंकासँग आयरल्याण्ड 70 रनले पराजित। हवस् त अहिलेलाई बिहान 8 बजेको नयाँ खबर सकियो। साँझ 7 बजेको नयाँ खबरमा पुनः भेट्ने गरी प्राविधिकमा हरिप्रसाद भुसाललाई धन्यवाद दिँदै म सरू पनि बिदा हुन चाहन्छु। नयाँ खबर र विचारको सम्मान नयाँ एफएम अर्घाखाँचीको पहिचान नयाँ एफएम 87.6 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।
सामाजिक दायित्व र जवाफदेहितालाई आत्मसात गर्दै हरेक विषयवस्तुमाथिको गहिरो विश्लेषण। के तपाईको गाउँटोलमा समाचार तथा जानकारीहरू छन्? के तपाईले कुनै कार्यक्रम गर्नुभयो वा गर्दै हुनुहुन्छ? कुनै चाडपर्व मनाउँदै हुनुहुन्छ? कुनै घटना घट्यो कि वा नयाँ कुराको थालनी भयो? सिधा सम्पर्क गर्नुहोस्। तपाईको गाउँको समाचारलाई हामी बनाउँछौँ नयाँ खबर। सन्तुलित समाचारको प्रभाव कार्यक्रम सानो होस् या ठुलो, हामी गर्दैनौँ कुनै भेदभाव। नयाँ खबर। सिधा सम्पर्कको लागि नयाँ एफएम 87.6 मेगाहर्ज, 077420336 र 9851065405।
तपाई हामीले मनाउने कुनै पनि चाडपर्व जुवा तास खेलेर, मदिरा सेवन गरेर, अनावश्यक देखासेखी गरेर भन्दा परिवारसँग रमाएर आफ्नो क्षमता अनुसार खर्च गरेर मनाउँदा झनै सुन्दर हुन्छ। एकपटक प्रयोग गरेर हेरौँ त।
जनहितको लागि नयाँ एफएम 87.6 मेगाहर्ज।
श्रद्धाञ्जली। अर्घाखाँची जिल्ला भूमिका स्थान 1 पिपलनेटा राजुले टोल घर भई हाल काठमाडौँ अनामनगर निवासी हाम्री आमा, सासु आमा एवं हजुरआमा रेमकला खनालको यही असौज 25 गते 89 वर्षको उमेरमा भएको दुःखद निधनले हाम्रो परिवारलाई अपूरणीय क्षति पुग्नुको साथै हामीलाई शोक स्तब्ध पारेको छ। दुःखको यस घडीमा स्वर्गीय आमालाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौं। साथै दुःखको यस घडीमा हामीलाई विभिन्न माध्यमबाट समवेदना प्रदान गरी सान्त्वना दिनुहुने सम्पूर्ण आफन्तजन तथा शुभचिन्तकहरूलाई हार्दिक आभार व्यक्त गर्दछौं। छोरा पदमलाल खनाल, प्रेमचन्द्र खनाल, बाबुराम खनाल, विष्णु प्रसाद खनाल, बुहारी रोमा खनाल, शान्ता खनाल, तुलसा खनाल, गोमा खनाल, छोरी शान्ता पोखरेल, सरस्वती शर्मा, लीलादेवी भुसाल तथा समस्त राजुले खनाल परिवार, भूमिका स्थान 1 ढाकाबाङ, अर्घाखाँची। श्रद्धाञ्जली। अर्घाखाँची जिल्ला भूमिका स्थान 10 धनचौर टोड्के निवासी मेरा श्रीमान, हाम्रा बुवा, ससुरा बुवा एवं हजुरबुवा हिरालाल भट्टराईको बुटवल बेलबास स्थित आफ्नै निवासमा 89 वर्षको उमेरमा भएको दुःखद निधनले हाम्रो परिवारलाई अपूरणीय क्षति पुग्नुको साथै हामीलाई शोक स्तब्ध पारेको छ। दुःखको यस घडीमा स्वर्गीय बुवालाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौं। साथै सागर जानुहुने मलामी, घोतारे, नालनाता, छरछिमेक, शुभचिन्तक सम्पूर्णलाई यही कार्तिक 12 गते 13औं दिनको पुण्यतिथिमा पितृप्रसाद ग्रहणको निम्ति हाम्रै निवासमा उपस्थित भइदिनु हुन सादर आमन्त्रण गर्दछौं। श्रीमती जीवकला भट्टराई, छोरा तारापति भट्टराई, धर्मराज भट्टराई, नारायण भट्टराई, बुहारी सुशीला भट्टराई, विष्णु भट्टराई, सरस्वता भट्टराई, सविता भट्टराई, छोरी ज्वाइँ शारदा घिमिरे, जीवलाल घिमिरे, नाति अमृत भट्टराई, विशाल भट्टराई, नातिनी बुहारी किरण भट्टराई, नातिनी तुलसा भट्टराई, संगीता भट्टराई, पूर्णिमा भट्टराई, प्रतिभा भट्टराई, सिर्जना भट्टराई, किरण भट्टराई, करिश्मा भट्टराई, समीक्षा भट्टराई, सुषमा पौडेल, सिर्जना घिमिरे, मन्जु घिमिरे, बिन्दु घिमिरे, पलातिनी आयांका भट्टराई, भाउजू नंकला भट्टराई, छोरा भरत भट्टराई, अर्जुन भट्टराई, बुहारी भगवता भट्टराई, बसु भट्टराई, नातिनी सिर्जन भट्टराई, सुभाष भट्टराई, चर्चिल भट्टराई, नातिनी बुहारी पूजा भट्टराई, माइला दाईतर्फ छोरा नगलाल भट्टराई, दिनेश भट्टराई, बुहारी टोपकला भट्टराई, भगवता भट्टराई, नाति तारापति भट्टराई, ईश्वरी भट्टराई, विपिन भट्टराई, दिपेश भट्टराई, दीक्षा भट्टराई तथा समस्त भट्टराई परिवार, भूमिका स्थान 10 धनचौर टोड्के अर्घाखाँची।
कुनै पनि व्यक्ति सफल हुन शिक्षाले मात्रै पुग्दैन, संस्कार पनि राम्रो चाहिन्छ। संस्कार सिक्ने सुरुवात घरबाट हुन्छ। के तपाईले आफ्नो बालबालिकालाई शिक्षा सँगसँगै उपयुक्त संस्कार पनि सिकाउनु भएको छ, जसले गर्दा बालबालिका भविष्यमा ठूला मान्छे बन्न सकुन्?
जनहितको लागि नयाँ एफएम 87.6 मेगाहर्ज।
होइन बुहारी, बेसी गाउँतिर त के के हल्ला सुन्दैछु, खासमा कुरा चाहिँ के हो?
त्यही उपल्लो गाउँकी डाक्टरनी दिदीले आएर अङ्गदानको बारेमा वर्णन गर्दै थिइन् के।
के रहेछ यो अङ्गदान भनेको?
अङ्गदान भनेको कहिलेकाहीँ मान्छे दुर्घटनामा परी मृत्यु हुने गर्दछ नि, हो त्यस्तो मान्छेहरू मरिसकेपछि पनि उनीहरूको शरीरको केही अङ्गहरू जीवितै रहन्छ रे। त्यही जीवित रहने अङ्गलाई उनीहरूको परिवारको तर्फबाट अङ्गदान गर्न सकिन्छ रे।
आखिर अङ्गदान गर्ने भन्ने कुरा मलाई पनि राम्रै लाग्यो बुहारी। अब कहाँ कसरी गर्ने भन्ने बारेमा पनि त थाहा पाउनु पर्यो नि।
केही गर्नु पर्दैन, घरमै बसेर अनलाइन फारम भर्ने, यदि केही भइहाल्यो भने फोन गरेर जानकारी दिने, उनीहरू घटनास्थलमै आइहाल्छन् नि।
थप जानकारीका लागि शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र, दुधपाटी, भक्तपुर। सम्पर्क फोन 01 6614709 र 01 6614656।
नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र।
दीपकजी, यसरी कार्यालयमा दिनदिनै ढिलो आएर राम्रोसँग काम हुँदैन। के हो तपाईँको समस्या?
सर, गाडी बिग्रेर म त हैरानै भएँ।
गाडीको राम्रो ठाउँमा गएर सर्भिसिङ गर्नुहोस् न। सगरमाथा अटो भिलेज कार वासिङ सेन्टरमा हाइड्रोलिक सिस्टमबाट सर्भिसिङ र वासिङ हुन्छ।
हामी कहाँ सुजुकी, होन्डा, हुन्डाई, महेन्द्र, टाटा, किया, फोर्ड, रेनोल्ट र सुजुकीमा 15 वर्ष अनुभव प्राप्त दक्ष मेकानिकहरूद्वारा गाडी service, scan, denting, painting, car washing गर्नुका साथै सम्पूर्ण गाडीहरूका जेन्युन पार्ट्स होलसेल तथा फुटकर मूल्यमा उपलब्ध गराइन्छ। सम्पर्क सगरमाथा अटो भिलेज कार वासिङ सेन्टर, बुटवल 12, नयाँ गाउँ। मोबाइल 9857025677, 9857027207 र 9847216749।
अब जागिर गरेर खान चाहिँ नसकिने भो।
के भन्नुभएको छ हजुरले? कहाँ जागिर छोड्ने कुरा गरिस्या हजुर?
उमेरले पनि नेटो काटिसक्यो। हिँड्दै स्कुल जाऊ, हिँड्दै आऊ, बाटोमै परान पर्छ कि जस्तो लाग्न थाल्यो।
ह्या, हजुर पनि के कुरा गरिस्या? हिँड्न गाह्रो भो भनेर जागिरै छोडेर हुन्छ त? बरु एउटा मोटरसाइकल किन्नुहोस्। वारीपारी गर्दा पनि काम लाग्छ, स्कुल जान आउन पनि भइहाल्छ। समस्यासँग त भिड्ने पो हो बुढा, भागेर कहाँ पार लाग्छ र?
आहा, गजबको कुरा गर्यौ त भुँडी। पारी कृष्ण सरले पनि पोहोर साल साइन बाइक किन्नु भएको छ। तेल पनि खासै नखाने, हल्का बाइक, आनन्द आछ भन्दै हुनुहुन्थ्यो। तर कहाँ किन्ने, कसरी किन्ने केही थाहा छैन। सन्धिखर्कमा पनि पाइन्न होला। हजुरहरूको यही समस्यालाई मध्यनजर गर्दै बस्याल ट्रेडर्स प्रालीले जिल्लामै पहिलो पटक होन्डा कम्पनीका सबै खाले मोटरसाइकल र स्कुटरहरू बिक्री सुरु गरेको छ। साथमा मोटरसाइकल पार्ट्स तथा सर्भिसिङ सेवा समेत सुरु गरेको छ। सम्पर्क बस्याल ट्रेडर्स प्राली, सन्धिखर्क नगरपालिका वडा नम्बर 1, शान्ति बगैँचा मुनि, भुसाल पेट्रोल पम्प नजिकै, सन्धिखर्क, अर्घाखाँची। सम्पर्कका लागि 9847181877 र 9857022117, 9857081877।
के तपाईलाई थाहा छ, कोरोना भाइरस रोगका लक्षणहरू नदेखिएका मानिसहरूमा पनि यसको संक्रमण भएको हुन सक्छ?
थाहा छ, त्यसैले त।